साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भिडियोमा। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ साथीहरू। आज चाहिँ म चाहिँ यहाँनिर बेलुकी भन्दा राति नै भ्लग स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ म चाहिँ यहाँनिर यहाँ हाम्रो भाउजू चाहिँ यहाँनिर खुट्टा पोली खाँदै हुनुहुन्छ हिजोको कुखुराको। म चाहिँ मासु पकाउँदैछु साथीहरू। अहिलेको अवस्थामा चाहिँ ठ्याक्राकै भन्नुपर्दा राति पनि भइसकेको छ। यहाँ सानी चाहिँ मेरो काखमा बसिरहेको छ साथीहरू। अनि हाम्रो काकीहरूलाई बोलाएको छ हल्का, त्यही भएर काकीहरू पनि आउँदै हुनुहुन्छ होला। आइपुगिसक्छ कि यो मासु पाक्दैन, हतारको आगो बल्दैन, यत्तिकै चाहिँ आगो खरानी धसेर बस्नुपर्ने हुन्छ साथीहरू। के हो यो? खै के नानी मासु चलाउन, मासु पाक्दैन यस्तो हिसाबले। तिमीले धोका दियो भने
ए यो बाहिरको उकाएको छ ल।
को अन्त? यहाँ चाहिँ म चाहिँ मासु पकाउँदैछु साथीहरू। मासु
यो चाहिँ खानु पुगाउँछ त हौ।
टोक्नु सक्ने मासु चाहिँ खानु छ र नसक्ने नसक्ने खाएपछि हुन्छ अनि सानीले।
ओइ अड्किन्छ।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँनिर खान लागेको। यहाँ हाम्रो सानीले पनि खाँदैछ होइन। ओ यसको त न चिसो त हुन्छ त नि गिलो चाहिँ। लु हेलो भनौँ है सबैजना, म पो हात हलाउन।
हेलो
लु धनी काका पनि यता,
हेलो गाई क्या
गाईहरू यता, हाम्रो मम्मी चाहिँ यता चटपटी पनि नखाने,
अनि उता मम्मीलाई चाहिँ
गाईहरू भने
एउटा चाहिँ बाल्टीसँगै बसिरहेछ त।
भैँसीहरू भन्ने क्या।
गाईहरू के के भन्ने भने त कसले
के भरि भाउजू? लु हामी पनि खाउँ न, के मिसाएर खुवाउँ त अब साह्रै उयो भयो भने त।
त्यसो भने त्यो क्यामेरा पनि घरमा
ल साथीहरू, अब चाहिँ म पनि खान लागेको है। चटपट मेरो यहाँ।
यो लाइनको धेरै रुख लगाउनु पर्छ, हिउँदैमा युवाहरू भेला भएर। यो पर मेरो एउटा सिरिस पोहोर पराएर फ्याल्नु पर्ने थियो, थाप्पा हानेर तान्नु निकै भाइ लाग्छ है, 5-6 भाइ लाग्छ।
पुर्नेको माथि बाँसले घोचिराखेको
बाँस त्यो माथिमा त्यो लाइनको चिसप फ्याल्दा हुन्छ क्या, चिसो काट्नबाट।
अघि घोट्नु थिएन, ठुलो हटाइछ भनेको।
सार्दै थिएँ खुरुखुरु सातजनाले। अनि के हो साथी हो, गाउँको इज्जत चाहिँ नबिगारेर के हो भनेको महाजनले अन्तरेको अर्तिर पुरै बरामद गर्छ भने त के फटायो, यस्तो पनि हुन्छ जिन्दगी भनेको बोलेन। अनि 3 गाडी त लोड गरेको नि त उता बाहिरको सामान ल्याएर।
माइलीको साथी चाहिँ
अनि सर्टिङ पाइप नै तिनीहरूले नयाँ किन्नु गयो कम्पनीमा भने लगभग 12-15 लाखको त सर्टिङ पाइप ल्यायो।
यहाँ छ है फेरि। ऊ बिकी
ओए लाजे भएर भित्र आउँछस्?
बाहिर जा
यहाँ बिरालोको आँखा बलेको चाहिँ हेरौँ न फेरि।
निस्किजा सानो खेत भाइ
आमा मोती यस्तै बल्यो त्यसको आँखा त।
लाइट नलाउनु।
लु जानुहोस् त। हामी चाहिँ खाना साना नि खाइसकेर बसिरहेको छौँ। एकछिन गफ गरेर चाहिँ सुत्नु पर्ने हुन्छ यहाँनिर।
सुन्तला पनि बेलुकादेखि बारी बोकेको छ नि त अस्तिदेखि त।
व्यक्तित्वहरू यहाँ गफ जाँदैछ, एकछिन अब गफ सफ सकेर सुत्नु पर्ने हुन्छ साथीहरू। हिजो पनि निन्द्रा छ आज।
हेरेको म त अब अनि पल्लो घरमा मैले
welcome साथीहरू, आज चाहिँ नेक्स्ट डे म चाहिँ हिजोको भिडियोलाई कन्टिन्यू गर्दैछु साथीहरू। अनि अहिले चाहिँ म चाहिँ यहाँनिर आज चाहिँ आइगयो अर्को फेरि मेकअप गरेर पाइरहेको छ फेरि। हेलो गाइस, नमस्ते भनिदिनु, नमस्ते भन्नु न। काखमा चाहिँ होइन होला नि त। अनि यहाँ बस्नु, यता बस्नु सानी म यहाँ। साथीहरू नि आज चाहिँ हामी चाहिँ बेमा जान लागेको, अनि त्यही भएर यहाँ म चाहिँ यहाँनिर ओरिजिनल बुके बनाउन फुलहरू सबै रेडी बनाएको साथीहरू। मेरो बुके चाहिँ हेरौँ कस्तो हुँदो रहेछ आज है साथी। ओके भन्नु न।
हिँड्थ्यौ नि अनि
सो गाइज अहिले चाहिँ रेडी भइसक्यो। अनि अब चाहिँ हामी बेतिर जान लागेको। यहाँ हाम्रो भीष्म काका, यहाँ बहिनी तुम्हाहरू चाहिँ अघि हिँडिसक्नुभयो। अनि हामी चाहिँ अब जानेवाला छौँ। मेरो बुके चाहिँ यस्तो भयो साथीहरू, अर्ग्यानिक बुके बनाएको मैले आज,
हिँड्ने राम्रो लुगाको उको उक्किरहेको छ यहाँ फेरि खै स्टिकर डुप्लिकेट लुगा।
देखेको छ। ल अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। म यहाँ कुर्ता लगाएको छु आज, मैले साडी लाउने भनेको भएन। सानी चाहिँ नरिसाइ बस्नुहोस् साथीहरू। अहिले चाहिँ हामी चाहिँ यहाँनिर सबैजना भेला भएर बसिरहेको छौँ सिस्ने पुगेर चाहिँ। यहाँ सुन्तला खाने भनेर चाहिँ यहाँनिर हाम्रो जितमान दाजु सुन्तला टिप्दै हुनुहुन्छ। त्यही भएर हामी चाहिँ यहाँनिर अब
फोटो खिच्नुलाई मागेको
सुन्तला खाएर चाहिँ जानुपर्ने हुन्छ। यहाँ माथि रचनाहरू आइपुगेको छैन र हामी चाहिँ पर्खेर बसिरहेको छौँ। के अरे
होइन बोटको त पऱ्यो।
सुन्तला हेर्नु न साथीहरू, यहाँ कति छ सुन्तला। सम्पर्क गर्नुलाई चाहियो भने यहाँ जितमान सिलिम्बोकोमा।
साग पनि यतै साह्रै हुन थालेछ।
के भयो तुमा?
ए गिफ्ट सोरी पो रहेछ नि त। ए फुटेको किन?
ल साथीहरू, अब चाहिँ सुन्तला खाएर जानुपर्ने हुन्छ। भिडियो गर्दै
किन बुझेन हो?
सबै कुरा खोलो कि नै।
गरिबस्नु पनि मलाई दिनु न एकजना यता।
सुन्तला साथीहरू यहाँनिर अब यहाँ देखा न खाएको।
सक्यो उयो सक्यो सुन्तला खानु खानु।
ल यहाँ हाम्रो रचना म्याडम पनि यहाँ भर्खर आइपुग्यो। यो ढिलो गर्ने मान्छे आज। अब चाहिँ हिँड्नुपर्ने छ साथीहरू मलाई।
दुइनु
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ ओह्रालो लागिसक्यौँ। हाम्रो टोलीहरू यहाँ पछाडि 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 काकाहरू हुनुहुन्छ, अनि यहाँ अगाडि पनि छौँ, अझै आउँदै हुनुहुन्छ साथीहरू।
मेरो फोन त कहाँ पो हालेँ मैले आज।
अब चाहिँ जानुपर्ने हुन्छ, हल्का बिहेमा रमाइलो गर्नुपर्ने हुन्छ साथीहरू। दिन गइसक्यो, 1 बज्न आँटिसक्यो। अब कतिखेर पुगेर कतिखेर फर्किने हो नो आइडिया भनेर उयो नि। हामी चाहिँ ऊ तल जानुपर्ने साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ बे घरमा पुग्न लागेको। यहाँ हाम्रो टोलीहरू सबैजना चाहिँ यहाँ भेला भएर बसिरहेको छौँ। यहाँ एकजना तुम्बा आउँदै हुनुहुन्छ नि, पर्खी ओइ मात्र नि पढिहालिस् यसले त फ्यास्सै।
यहाँनिर
ल है, बे खान जाने मान्छेहरू सबैजना हाम्रो माथिल्लो गाउँको टोलीहरू पुग्नु लागेको। अब चाहिँ मुनतिर साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। एकजनालाई पर्खेर बसिरहेको छौँ हामी। च्याप्रुङ नाचौँ ल आज। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ बे घरमा नि पुगिसक्यो नि। अब चाहिँ चढाउनु पर्ने हुन्छ। हेर्नुहोस् हेलो। हजुर, बिहेको माहौल चाहिँ यस्तो छ है साथीहरू यहाँनिर। ल नमस्ते फुपू। नमस्ते। ल हामीलाई त भित्रै बोलाएर भित्रै आयो नि त नि। ल हामी चाहिँ भित्र अब ओ नो,
अनि पर जाउँ हुँदैन, हामी भित्ता
म चाहिँ बस्छु। आऊ है आऊ है आऊ है, यहाँ मेच अब के आयो बिरालो कुदो कि होइन परेछ। ल हामीलाई चाहिँ यहाँनिर भित्र बोलाएर चाहिँ हामी चाहिँ भित्र आएर चाहिँ बसिरहेको छौँ साथीहरू।
अब महिला मैती त खाँदैन नि त साँच्ची
बाहिर त घन्टा
त्यो ब्यागमा हाल्न नि।
बाहिर छ एकछिन। ल यहाँ छोरीको के पर्यो, यसलाई के भन्छ हौ? चार कलम अरे। लु फुलको थुङ्गा अरे साथीहरू।
फुलको थुङ्गा
यो चाहिँ यस्तो हुन्छ छोरीको चाहिँ, छोरीको बिहा हो नि त आज। यहाँ फुलको थुङ्गा चाहिँ मेरो हातमा पनि परिसकेको छ साथीहरू। अब यो चाहिँ के गर्नु पर्यो, मैले
मुखतिर लाउनु पर्छ के गर्नु?
चढाउनु पर्यो।
बस्न मजाले कसरी बसेको
यहाँनिर चिसो पनि आइसक्यो। म त नखाने हो तर यो त नि घाँटी दुखिरहेछ हौ।
खाउन खाना दिनु।
खानु अलिक थोरै खान्छु ल, यत्रो खाँदिनँ। यहाँ एकजना हाम्रो एकजना मान्छे छुटिसकेको छ नि, यता आउँ लु। आए कस्तो पनि खुट्टा गल्यो हौ, पिरा भए पनि हुन्थ्यो।
यहाँ खानु तयार
ल अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू। यहाँ फुलको थुङ्गा र
हाम्रो विष्णु काका कहाँ आएको? एकजना छुट्टेछ।
मासु खाइदिएको साथीहरू मैले। अहिले चाहिँ हामीलाई यहाँ डेरामा लाने रे, त्यही भएर हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। कहाँ छ हौ डेरा चाहिँ? ल पाहुना भएर बसिरहेको छौँ है साथीहरू। यता देखाउनु, यता देखाउनु त दाजु।
देखाउनु पर्यो।
यहाँ ल्याऊ।
थाहा हुन्छ नि कसले नायो भने।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँनिर डेरामा आएर बसिसकेको छौँ। हामीलाई चाहिँ यहाँनिर कसको है, तर यो चाहिँ मेरो तङ भाइ।
हेर त होइन है भन्नु।
अब चाहिँ यत्तिको खाँदै चाहिँ बस्नुपर्ने हुन्छ है साथीहरू। यहाँनिर हाम्रो टोलीहरू देख्न सक्नुहुन्छ यहाँ।
है आजको चाहिँ लाउँदा हुन्छ।
यत्तिको चाहिँ बस्नुपर्ने हुन्छ साथीहरू। पाहुना भएर चाहिँ यहाँनिर कसको जाँडो सबै लाग्यो मेरो लुगा पनि।
यसको लुकाउँछ, लुकाएर नि निकाल्नै पर्छ। त्यस्तो जाँटो त्यो किन लुकाउनु? एकछिन है।
छ्या, म त यता भित्रबाट गर्छु होला। छ्या, झोला पानी
खै त्यहाँबाट
सक्नु दिँदैन हौ। पानीमा खस्छ यो।
ल साथीहरू, हाम्रो चाहिँ खाना आइसक्यो है। अब चाहिँ यहाँनिर हामी चाहिँ पुरा पाहुना भएर चाहिँ यहाँ डेरामा बसेर चाहिँ खानु आँटेको छौँ। छिर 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 ल, मेरो खाना है साथीहरू।
मासु नहालिदिनु मलाई चाहिँ। हजुर, मासु नहालिदिनु। सुँगुरको खाँदिनौ? म खाँदिनँ। के को कि सुँगुरको?
दाल मात्रै, कुखुराको मात्रै खान्छु भन्न, कुखुराको केही गर्छिनँ भन्न।
कुखुरा
पोर्क
पल्लोपट्टि डुम्सी कक्रा कुखुरा बिरा दिने रकम छैन, बस्यौँ टक्रा टुक्रुक।
ल है ल, ट्याक्राक टुकटुक बसेर अब चाहिँ खानुपर्ने हुन्छ। यहाँनिर चाहिँ पुरा भेजिटेरियन मान्छे परेछ कि यहाँनिर, त्यही भएर अचारसँग मात्रै खाँदैछ। यहाँ आइज न, भिडियो गर्नु। ल यो चाहिँ मेरो भाइको साथीहरू। अब चाहिँ खाना खानुपर्ने हुन्छ है त। पोर्क नो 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 अरे।
राखेँ भनौँ लगाई।
खाएँ ल। अँ खाइसक्यो। ल साथीहरू, अहिले चाहिँ हामीले चाहिँ खाना पनि खाइसक्यौँ। यहाँनिर सबैले खाना खाइसकेर चाहिँ बसिरहेको छौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू।
अस्तिको भन्दा त अलिक छिटो भयो होला आज।
अर्ग्यानिक दारा हाम्रो गाउँको लु।
चाहिँ हामी चाहिँ यहाँनिर माथि उकालो हिँडेर चाहिँ यहाँ भिरमा आएर चाहिँ बसिरहेको एकछिन फोटो खिच्ने भनेर चाहिँ यहाँनिर। आमै घामले
मेरो भनेर त फोन त तुम्बाको पो रहेछ।
अब जानुपर्ने हुन्छ उकाली उकाली साथीहरू, घाम लागेर टिलिक्क परेर यहाँनिर गाह्रो छ साथीहरू। ल फोटो खिचौँ अब, पोस्ट दिन थालिहाल, म खिचिहाल्छु अब।
यता उताबाट खिच्नु।
अब फोटो खिच्ने अरे नि त यहाँनिर हल्का डाँडामा।
ल ल ल, बसेको खिच्नु, उभिएको त साह्रै नखिचौँ।
लु यता यार, म फोटो खिचिहाल्छु।
हिँड्दै गर्छ हुन्छ। उभिएको खिची हेर्नु त एउटा कता हो यस्तो, यो त मैले जानिनँ।
ल
लु यो के हो?
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। घामले गर्मीले रुक्के बनायो। सानी के गर्दैछौ तिमी? ए एकैछिन ल म आउँछु। भन्न भन्न
यो चाहिँ 2 नम्बर फुपूको छोरीको बिहेदेखि फुतुङ दिएको है, 1 केजी मासु, 2 बोतल रक्सी।
साले नि ल दिन्छ ढल्ने गरी म। आज चाहिँ भन्न, अरू पनि बोल्न।
अब लु धन्यवाद। पकाएर खाइन्छ पर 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 भुटेर लु सक्यो त।
साथीहरू ल
ए झन्डै नढेको
औ त्यहाँ नराख न, उता राख। सानी हेलो गाइज भन्नु त लु। गाइज आन्टीहरू घर आउनुभयो भन्नु न लु। यता हेरेर भन्ने पो त फोनमा लु। म घरमै बसिराखेँ, कहीँ गइनँ आज भन्नु त लु। ओ पसिना आएर आँखामा मरे। ला हेर्न मेरो आँखा त उयो मास्किराले।
माइली साह्रै घेङ गर्छ सुँगुर आज चाहिँ
ल घर पनि अब ला माने खाया यहाँ भिडियोमा भनेको।
बस्नै हेर्नु झोला।
ल साथीहरू हामी चाहिँ घर पनि आइपुगिसकेको अब चाहिँ भनेर भनेको कि आँखा परेर एकछिन सल टेकेर तिम्रो लागि हेर्नु ल, म तपाईँसँग बोल्दै पो बनाइरहेको छु, तपाईँसँग बोल्दै भिडियो बनाइरहेको छु म यहाँ अर्को फोनबाट। भएछु बढी प्यारी आजै लैदेऊ। सकेको नि अब, सकेको अब ल बाई। ल साथीहरू अहिले चाहिँ हामी चाहिँ घरमा आइपुगेर पनि पानीपुरी खान लागेको, भात खाएको यहाँ आइपुग्दाखेरि सकिहाल्यो, त्यही भएर मलाई पनि लाग्दैन। यहाँ थोरै भात चिसक्यो फुटिसक्यो।
खाने खाने
छट्टेरिका मलाई त ठुलो मान्छेलाई त छोडिदिनु नि हौ अलिकति। हाम्रो सानोले हेरौँ न पानीपुरी फुटाएको, यत्तिको चाहिँ फुटाउनु पर्ने हुन्छ ल।
त्यो भिडियो बन्द गर्दै आउनु नै भाउजू पहिला।
तताइदिएछ पानीपुरी सबै बिग्रेछ आजको। चक्को न चक्को कस्तो भयो नि, सबै कसैले नखाने पो बिग्रेछ।
म त मिठो नै।
ल साथीहरू अहिले चाहिँ घर पनि आइपुगिसकेर अब चाहिँ हामी चाहिँ लुगा सुगा फेरिसकेर अब सबै भइसक्यो। यहाँ सानोले चाहिँ मेरो के लिएर आउँदैछ, ब्याग लिएर आएको बाहिरबाट। म यतिको ज्ञानी चाहिँ हुनुपर्छ है। ल साथीहरू आजको भिडियो चाहिँ के कस्तो लाग्छ ल लाइक कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला भन्दै आउने अर्को नयाँ भिडियोको साथमा त्यतिन्जेलसम्मको लागि भिडियो हेर्दै गर्नुहोला। Bye bye, thanks for watching, bye.